नमस्कार साथीहरू, हाम्रो च्यानल कन्सल्टिङ ब्रदर्समा तपाईहरूलाई स्वागत छ। आजको भिडियो चाहिँ हाम्रो क्रिकेट टिमका कोच मोन्टे देसाईको बारेमा छ। उनको कन्ट्र्याक्ट चाहिँ यही फेब्रुअरीमा एक्सपायर हुन गइरहेको छ र अब के हुन्छ त, उनको कन्ट्र्याक्ट रिन्यू हुन्छ या त नेपालले अरू नै कुनै कोच पाउँछ? नयाँ कोचको बारेमा क्यानमा के मिटिङ भइरहेको छ र नयाँ कोच को हुन सक्छन् त भन्ने बारेमा छ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला भन्ने आश गर्दै भिडियो सुरु गरौँ है त। अब भारतका मोन्टी देसाई नेपाली राष्ट्रिय क्रिकेट टोलीको मुख्य प्रशिक्षक नियुक्त भएको 2 वर्ष पुरा हुँदैछ। मोन्टेको नेतृत्वमा नेपालले एकदिवसीय मान्यता जोगायो। आइसिसी विश्वकप लिग 2 का पछिल्ला 12 मध्ये 11 खेल जित्दै सनसनी मचायो। प्रशिक्षक नियुक्त भएको 2 महिनामै मोन्टीको नेतृत्वमा नेपाली क्रिकेटको साख फर्कियो। कठिन मानिएका 12 मध्ये 11 खेल जितेपछि नेपालको एकदिवसीय मान्यता 4 वर्षका लागि जोगिएको थियो। लिग 2मा उत्कृष्ट खेलपछि नेपालले सन् 2023 को एसिसी प्रिमियर कपमा पनि उत्कृष्ट प्रदर्शन गर्यो। नेपालमै आयोजना भएको प्रिमियर कप च्याम्पियनमा नेपाल च्याम्पियन बन्यो। प्रिमियर कपको उपाधिसँगै नेपालले एसिया कपमा पनि छनौट भयो। एसिया कपमा नेपालले भारत र पाकिस्तानसँग प्रतिस्पर्धा गरेको थियो। गत वर्ष नेपालले मोन्टीकै नेतृत्वमा अर्को उपलब्धि हासिल गर्यो। छनौट चरणलाई पार गर्दै नेपालले दोस्रो पटक टी20 विश्वकपमा स्थान पक्का गर्यो। गत जुनमा अमेरिका र वेस्टइन्डिजमा भएको आइसिसी टी20 विश्वकपमा नेपालले अद्भुत खेल देखायो। नेपालले दक्षिण अफ्रिका र बङ्गलादेशलाई समूह चरणमा कडा टक्कर दिएको थियो, तर दुवै खेलमा अन्तिम चरणमा चुक्दा नेपाल जित निकाल्न असफल भयो। तर मोन्टीको नेतृत्वमा नेपालले पछिल्लो प्रतियोगितामा भने खराब प्रदर्शन गरिरहेको छ। सन् 2024मा खेलिएको लिग 2 का 12 एकदिवसीय खेलमध्ये नेपाल 2 खेलमा मात्र विजयी भएको छ। 8 खेलमा नेपालले पराजय भोग्दा 2 खेल वर्षाले रद्द भए। लिग 2 को यो संस्करणमा नेपालले पहिलो वर्षको अङ्क तालिकाबाट पुछारबाट दोस्रो स्थानमा छ। त्यसैले लिग 2मा नेपाललाई थप चुनौती थपिएको छ। टी20 फर्म्याटमा पनि नेपालको प्रदर्शन राम्रो हुन सकेको छैन। 2024 को एसिसी प्रिमियर कपमा नेपालले खराब प्रदर्शन गर्यो। सेमिफाइनलमा युएईसँग पराजित हुँदा नेपाल एसिया कपमा पुग्न सकेन। यति मात्र होइन, तेस्रो स्थानको खेलमा हङकङसँग हार्दा नेपालले इमर्जिङ एसिया कप समेत गुमायो। यस्तोमा नेपाल क्रिकेट सङ्घ क्यानले देसाईको विकल्प खोज्ने सङ्केत दिएको छ। उनको सम्झौता आगामी फेब्रुअरीमा सकिँदैछ। फेब्रुअरी अघि उनको कार्यकालको विषयमा क्यान बोर्डले निर्णय गर्नेछ। क्यानका प्रवक्ता छुम्बी लामाले मोन्टेको विषयमा क्यानको बोर्ड बैठकमा समीक्षा भइसकेको बताएका छन्। नेपाली टोली टी20 विश्वकप खेलेर फर्किसकेपछि बसेको बोर्ड बैठकमा प्रशिक्षक देसाईको विषयमा छलफल भएको थियो। त्यतिबेला कतिपय अफिसियलले मोन्टेको विकल्प खोज्नुपर्ने धारणा राखेका थिए। त्यसपछि पनि देसाई र क्यानका पदाधिकारीबीच निरन्तर छलफल भइरहेको छ। देसाईको योगदानलाई कदर गर्दै नयाँ ढङ्गबाट अघि बढ्ने क्यान पदाधिकारीले बताउँदै आएका छन्। अब उनको विषयमा आगामी बोर्ड बैठकमा छलफल हुनेछ। उनको विषयमा यसअघि नै समीक्षा भइसकेको र कार्यकाल पनि 2 वर्षभन्दा बढी नहुने क्यानको बुझाइ छ। नेपाली क्रिकेटलाई थप उचाइमा पुर्याउन नयाँ सोचको नयाँ प्रशिक्षक ल्याउनुपर्ने तयारी देखिएको छ। प्रशिक्षक देसाईको पहिलो वर्षको तलब 12,000 अमेरिकी डलर थियो। त्यसपछि तलब बढाएर 15,000 अमेरिकी डलर अर्थात् 20,60,000 रुपियाँ पुर्याइएको थियो। 2 वर्षअघि प्रशिक्षक नियुक्ति हुँदा उनलाई 5 जनाको सर्टलिस्टबाट छानिएको थियो। त्यस लगत्तै उनको नेतृत्वमा नेपालले 12 खेलमध्ये 11वटा खेल जितेर एकदिवसीय मान्यता जोगाएको थियो। मोन्टे देसाई सन् 2017मा पनि नेपाली क्रिकेट टोलीसँग जोडिएका थिए। त्यतिबेला देसाई नेपालको अन्डर-19 टोलीको ब्याटिङ सल्लाहकार थिए, जसका कारण उनी 5 वर्षपछि नेपालको मुख्य प्रशिक्षक बन्न इच्छुक थिए। नेपालको मुख्य प्रशिक्षक बन्नुअघि देसाई वेस्टइन्डिजको ब्याटिङ प्रशिक्षक थिए। वेस्टइन्डिजसँगको 3 वर्षको सम्झौता सकिएपछि उनी नेपाल आएका थिए। देसाईले West Indies, Afghanistan, UAE, Canada, आइपिएलमा गुजरात लायन्स, राजस्थान रोयल्स, पन्जाब किङ्सको प्रशिक्षकको रूपमा काम गरिसकेका छन्। सन् 2008देखि 15सम्म आइपिएलमा राजस्थान रोयल्सको सहायक प्रशिक्षकको रूपमा काम गरेका थिए। नेपालको प्रशिक्षकमा उनको कार्यकालको म्याद थप नभएको अवस्थामा उनले सन् 2025को आइपिएलमा कुनै टोलीसँग हेर्ने यसअघि नै चर्चा भएको थियो।
हुन त 2023मा प्रशिक्षक बन्नुअघि पनि देसाईलाई क्यानले प्रशिक्षकको रूपमा प्रस्ताव गरेको थियो। त्यतिबेला उनले आइपिएलको बेला छुट्टी चाहिने शर्त राखेका थिए, जुन क्यानले प्रस्ताव गर्न असहमत गरेको थियो। देसाई र भारतका पूर्व प्रशिक्षक राहुल द्रविडबीच राम्रो सम्बन्ध छ। द्रविडले गत जुनमा भएको टी20 विश्वकप जिताएपछि भारतका मुख्य प्रशिक्षकको जिम्मेवारी छाडेका थिए। अब उनी 2025को आइपिएलमा मुख्य प्रशिक्षकको रूपमा राजस्थान रोयल्समा फर्किँदैछन्। देसाईले पनि यसअघि राजस्थानमा रहेर काम गरिसकेका छन्। त्यसैले पनि देसाईले नेपाल छाडेमा द्रविडसँगै काम गर्ने अनुमान छ। साथीहरू, तपाईँहरूलाई अब के लाग्छ, अब नेपालको जुन कोचमा को आउन सक्छ? मोन्टे देसाई फेरि आउँछन् कि अरू कोही नै आउँछन्? तपाईँहरूलाई को आउँदा चाहिँ उत्कृष्ट हुन्छ जस्तो लाग्छ? कमेन्ट गर्न नबिर्सिनुहोला। हामीलाई पनि आशा छ अब नेपालमा झन् राम्रो प्रशिक्षक आउनेछन् र नेपालको क्रिकेटले झन् इतिहास चुम्नेछ, झन् राम्रो अझै धेरै सफलताहरू प्राप्त गर्नेछ भन्न चाहन्छौँ। र आजको लागि चाहिँ भिडियो यति नै छ। जाँदा जाँदै साथीहरू, लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला। धन्यवाद।